ऊ किन रोयो, यहाँ सडकमा कति मान्छे रुन्छन्, म जान पाऊँ भनेर रुन पाउने, रुएर प्रधानमन्त्री पाउने भए त जो पनि रुन्थ्यो। त्यो गलत हो। उहाँलाई चाहिँ अहिले नभएको नगरेको राम्रो थियो। बाल देखेनन्, नदेखेर नभएको कुरो जिन्जेलले नि मानेनन् नि। त्यो अलिकति आन्दोलन भड्काउनलाई त्यो युवाहरूलाई उ गर्नलाई हर्कजीले पनि त्यो पहल गर्नुभयो, तर त्यो काम चाहिँ ठिक गर्नु भएन उहाँले। उहाँ आएर रोएर रुवाबासी गरेर प्रधानमन्त्री पाइने कुरो होइन। यो राजनीतिकमा त्यस्तो कुरो हुँदैन। काम गरेर काम देखाएर गर्नुपर्ने हो, ढुङ्गा बोकेर चाहिँ प्रधानमन्त्री हुने कुरा पनि होइन त्यो। यो सबै दलहरूले राखेका विभिन्न अफिस कार्यालयहरूमा राखेका यी करारकाहरूलाई सबैलाई हटाउनुपर्छ। कुरो भन्दा थायी कर्मचारी, यो राजनीतिक ट्रेड युनियनहरू सबैले खारिज गर्नुपर्छ। जुन जुन ट्रेड युनियनमा जो जो कर्मचारीहरू छन्, आबद्ध छन्, तिनीहरूलाई यिनीहरूले सडकमा हिँड्न सक्दैन। यी नेताहरूलाई त धेरै अनुभव छ, हिँड्न सक्लान्, तर यी चाहिँ फेरि त्यही पुरानै उसमा रवैयामा चल्न थाल्यो भने यिनीहरूको त हैसियतै हुँदैन। फेरि चाहिँ नि त्यो आफू चाहिँ नि उसमा हुँदाखेरि निकाल्न लागेको मन्त्रीले नदिएका पैसाहरू छन्, ती पैसाहरूदेखि लिएर अहिले चाहिँ बैङ्कमा तिर्नुपर्ने, कर उठाउनु पर्ने, अरू यिनीहरूका भ्रष्टाचार गरेका पैसाहरू सब ल्याइयो भनेदेखि तपाईँको किन नहुनु? यो निर्माण मात्र होइन, यो 10 वर्ष देश चलाउनु पुग्छ। होइन, यस्तो छ क्या, उहाँलाई यो टेम्पोररी, मैले अघि नै यो तपाईँहरूलाई भने, यो 6 महिनाको लागि प्रधानमन्त्री बनेर आफूले चाहिँ नि फेरि यो काम गर्न सकिएन, यिनीहरूले यो फेल गराइदिए भनेदेखि आफू आफ्नो पपुलारिटी घट्छ। भोलि उहाँको ठुलो एम छ, धेरै चलाउने एम छ, त्यस कारणले ऊ आफू विवादमा पर्न खोजेनन्। अर्को कुरो के छ भने उनलाई अहिले चाहिँ यहाँ काठमाडौँ महानगरपालिकाको मेयर भइरहेको मान्छे त्यहाँबाट राजनीति होइन, यो यिनीहरूले त्यो मैले भन्दैछु, यिनीहरूले त्यो काम गरे भने नियमअनुसारको, ऐन अनुसारको, संविधान अनुसारको काम आन्दोलन भएको हो, नियमअनुसारको यिनीहरूले भ्रष्टाचार गरे हो, संविधान अनुसारको भ्रष्टाचार गरे हो, यो के अनुसार गरे त?
फेरि अहिलेको सरकारलाई
त्यस कारणले यो नियमका, ऐनका, संविधानका कुरा गर्ने भने अस्तिको आन्दोलन पनि भएको होइन, जनता पनि मारेको होइन, यो सरकार भागेको पनि होइन। यो अदालतमा पनि यसै गरी अब सर्वोच्च अदालतमा, उच्च अदालतमा यो अधिवक्ताहरू के अरे अधिवक्ता भन आज के अरे न्यायाधीशहरू नियुक्ति गर्दाखेरि यो पार्टीको सिफारिसबाट होइन, अब चाहिँ नि तपाईँको चाहिँ नि लोकसेवा आयोगबाट जसरी जिल्ला अदालतमा नियुक्ति हुन्छ त्यसै गरी गर्नुपर्छ। उनी दोषी भएदेखि चाहिँ नि कानुनी कारबाहीमा भोग्नुपर्ने हुन्छ, निर्दोष भएदेखि चाहिँ उहाँलाई छुटाउनु पर्ने हुन्छ। त्यो चाहिँ अब न्यायोचित चाहिँ नि अदालतले फेरि फैसला गर्ला। पूर्व प्रधान न्यायाधीश अहिलेको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ ऊ निर्दोष व्यक्ति हो भनिरहनु भएको छ। अब उहाँले चाहिँ चाँडै चाहिँ त्यसलाई छानबिन गराएर निकालिदिनुहुन्छ होला, अथवा चाहिँ दोषी भए उ गर्नुहुन्छ होला।
तर यो आन्दोलनले यो सत्ता त पल्टायो होइन, फाल्यो भनौँ होइन।
पल्टायो
तर यो जनताले चाहिँ के चाहिरहेको थियो भने जनताले चाहेका व्यक्तिहरू चाहिँ अहिले अन्तरिम सरकार नै भए पनि तर जनताले चाहेको व्यक्तिहरू हुनुपर्थ्यो भनेर भनाइ थियो क्या। हुन त बालेन् शाहले पछाडि हटे, बालेन् शाहले लिन चाहेनन् होइन, अथवा अन्य व्यक्तिहरू कोही थिए, अथवा हर्क साम्पाङ नै उहाँ धरानबाट हाम फालेर नै आएको थिए, तर उनीहरूलाई नदिनुको कारण चाहिँ के रहेछ त? युवाले त चाहेका थिए नि।
होइन, युवाले कुन युवाले चाहेका थिए? हर्क यहाँ मान्छेले पनि बुझ्नुपर्छ, देश चलाउने हर्क साम्पाङलाई होइन, रुँदै रुँदै म रुँदै गएँ भनेर मैले चाहिँ अहिले प्रधानमन्त्री पाउने होइन नि, रुएर पाउने कुरो होइन, बुझ्नुहोस्।
रुँदैछन् हर्क साम्पाङ, देख्नु भएको छैन अहिले?
त्यसको क्षमता कति छ, ऊ किन रोयो, यहाँ सडकमा कति मान्छे रुन्छन्, म जान पाऊँ भनेर रुन पाउने, रुएर प्रधानमन्त्री पाउने भए त जो पनि रुन्थ्यो। त्यो गलत हो। उहाँलाई चाहिँ अहिले नभएको नगरेको राम्रो थियो। बालेन् शाह त धेरै बुद्धिमानी मान्छे, उहाँ नगएर उहाँका त्यस्ता वरिष्ठ सल्लाहकारलाई पठाउनु भयो उहाँले। ऊ भोलि यो यी नेताहरूको के भन्न सकिन्छ, यो देशमा उनीहरू नै अलि हालिमुहाली भएर भोलि चाहिँ मुद्दा हालेर यिनीहरूले बनाएको अदालत छ, भोलि मुद्दा पल्ट्यो भनेदेखि 2 महिनामा यो उता नगर प्रमुख पनि खुस्किएर यता आउनु पर्यो राजीनामा दिएर, यता पनि मन्त्री खुस्क्यो भने त चट भयो यिनीहरू। त्यो बालेन् शाह त धेरै बाटो छ नि, त्यस कारणले गरेन। हर्कलाई पनि त्यो बुद्धि सिकाइदिनु, बरु हर्क यो उफ्रिनुभन्दा अब अझै चाहिँ मजाले चाहिँ अर्को साल पनि यो चाहिँ त्यहाँको मेयर जित्ने गरी नै गर्यो। मेयर भनेको चाहिँ स्थानीय सरकार प्रमुख हो, त्यहाँको चाहिँ नि उसले गरेको सबभन्दा ठुलो यहाँको अहिलेको मन्त्रीभन्दा पनि उसको धेरै ऊ छ, त्यहाँका जनतालाई रिझाएर बस्न सक्यो भने स्थानीय सरकार चलाउँ बस।
स्थानीय सरकार 5 वर्ष चलाउनु भन्दा पनि म केन्द्रीय सरकार म 6 महिना चलाउँछु भनेर आएका थिए, के उनी सक्षम छैनन्, देश चलाउन सक्दैनन्?
त्यसले केही गर्न उसले ठुलो पोस्ट होइन होइन उसले सक्ने आँट होला, तर अरूहरूले देखेनन्, त्यो रुने बित्तिकै हुने कुरा पनि होइन, उसले देखेनन्, नदेखेर नभएको कुरो जिन्जेलले नि मानेनन् नि। त्यो अलिकति आन्दोलन भड्काउनलाई त्यो युवाहरूलाई उ गर्नलाई हर्कजीले पनि त्यो पहल गर्नुभयो, तर त्यो काम चाहिँ ठिक गर्नु भएन उहाँले। उहाँ आएर रोएर रुवाबासी गरेर प्रधानमन्त्री पाइने कुरो होइन।
यो राजनीतिकमा त्यस्तो कुरो हुँदैन, काम गरेर काम देखाएर गर्नुपर्ने हो। ढुङ्गा बोकेर चाहिँ प्रधानमन्त्री हुने कुरा पनि होइन त्यो। उहाँलाई कुनै पोस्ट दिँदा, एउटा मन्त्री दिँदाखेरि भोलि त्यहाँबाट नभएका बेलामा त्यो राख्न छुटेको कुरो थियो।
धरानलाई कायापलट गरेका छन् हर्क साम्पाङले।
त्यो गरेका छन्, एउटा श्रम गरेका छन्, ढुङ्गा बोकेका छन्, त्यो गरेर त्यसलाई मैले गरेको छैन भनेको छैन, श्रम गरेका छन्, राम्रो छ। तर ढुङ्गा बोक्दैमा चाहिँ प्रधानमन्त्री हुने हो र भने कस्तो कुरा गर्नुहुन्छ? देश चलाउनु ढुङ्गा बोकेर सकिन्छ?
जनताले चाहेका छन्, जनताले चाहेका थिए नि हर्क साम्पाङलाई चाहियो।
कसले चाह्यो भने तपाईँले को जनता भने जनताले सबैले चाहेका छन् त, त्यहाँका मान्छेहरू पनि होइन।
हर्क साम्पाङले यहाँ जेनजीले नै फोन गरेर उनी चाहिँ धरानबाट हाम फालेर आएका हुन् अरे।
त्यो होइन यो वाहियात कुरामा धेरै बहस नगर्नुहोस्। हर्कजीलाई पनि चित्त दुख्ला, किनभने हर्क धरानमै फेरि उठ्दाखेरि जितेर देखाउनु पऱ्यो। उहाँ त्यस्तो कन्डिसन भइसक्यो, धरानमा पनि हामी पनि गएका छौँ त, अब त्यस्तो कुरा गरेर हुँदैन के कुरो बुझ्नुहोस् न। उहाँले फेरि त्यहाँ राम्रोसँग अझै चाहिँ जनतालाई खुसी पार्नु पऱ्यो। धरानका जनता आदि खुसी होलान्, आदि बेखुसी होलान् होइन, देशभरिका जनताले सबै मन पराउने। युट्युबमा मन पराएर यो चाहिँ फेसबुकमा मन पराएर ताली बजा भएर हुँदैन, भोलि यथार्थमा जानुपर्छ। ढुङ्गा बोकेका भरमा चाहिँ त्यो प्रधानमन्त्री खाना भन्नेको त्यो होइन क्या, त्यो होइन।
ल ठिक छ। अब यो अन्तरिम सरकारले चाहिँ जतिखेर रवि लामिछानेले 25वटा फाइल चाहिँ भ्रष्टाचारको फाइल चाहिँ खोल्न तयार भएका थिए, अब यो अन्तरिम सरकारले चाहिँ यो 25वटा फाइलको हेरविचार गर्ला कि नगर्ला, खोल्ला कि नखोल्ला, अथवा दोषीलाई कारबाही, निर्दोषलाई अथवा न्याय देला कि नदेला?
होइन, यो अन्तरिम सरकारले धेरै काम गर्नुपर्छ, धेरै काम गर्नुपर्छ। त्यो फाइल खोल्ने मात्रै होइन, यहाँ चाहिँ यी अहिले यो सबै दलहरूले राखेका विभिन्न अफिस कार्यालयहरूमा राखेका यी करारकाहरूलाई सबैलाई हटाउनुपर्छ। कुरो भन्दा थायी कर्मचारी, यो राजनीतिक ट्रेड युनियनहरू सबैले खारिज गर्नुपर्छ। जुन जुन ट्रेड युनियनमा जो जो कर्मचारीहरू छन्, आबद्ध छन्, तिनीहरूलाई सबैलाई बर्खास्त गर्नुपर्छ। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ यी नेताहरूको सम्पत्तिहरू चाहिँ राष्ट्रियकरण गर्नुपर्छ होइन। विभिन्न स्रोतहरू प्रयोग गरेर भए पनि राष्ट्र चलाउनुपर्छ र सबैलाई एउटा जिम्मेवार सरकार भएर, नैतिकवान सरकार भएर चाहिँ नि यो चलायो भने त्यो चल्छ, सम्भव छ। हामी साथ सपोर्ट दिनुपर्छ। तपाईँ हामीले चाहिँ यसरी विरोध गरेर हुँदैन। यो अहिलेको सरकारलाई सबैले साथ दिनुपर्ने हुन्छ, सबैले साथ दिनु पनि पर्छ, दिन्छौँ पनि हामी, तपाईँ हामीले दिनुपर्छ। त्यस कारणले यसलाई विरोध गर्ने होइन। अहिले यिनीहरूले गल्ती गरे तापनि गल्ती गरेर सबै दुधले नुहाएका मान्छे छैनन्, कोही कोही गल्ती गरेकै मान्छे आयो होलान्, कोही कस्ता मान्छे आयो होलान्। अहिले जस्ता मान्छे आए पनि यो परिवर्तन भएको छ। यो परिवर्तनलाई चाहिँ हामीले चाहिँ कसरी हुन्छ यसलाई चाहिँ संरक्षण गरेर मासतिर लैजान खोज्नुपर्ने हुन्छ।
जस यो अन्तरिम सरकारले चाहिँ 6 महिनाभित्रमा केही न केही गर्न सक्छ है भन्ने तपाईँलाई आशा छ?
मलाई पूर्ण पूर्ण आशा छ, गर्न सकेन यो फेल भयो भनेदेखि हामी त्यसलाई साथ दिन्छौँ, यसलाई पूर्ण गराउन खोज्छौँ। उनीहरूले पनि हामीलाई बोलाउनु पऱ्यो, साथ माग्नु पऱ्यो। हामीसँग हर कुरामा क्षेत्रमा, हर क्षेत्रमा चाहिँ नि विज्ञहरू हामीसँग छन्, हामी त्यसलाई साथ दिन सक्छौँ। आफै घमण्ड गरेर हिँड्छन् भने भोलि धोका खाएपछि फेरि यिनीहरू पनि यो नेताभन्दा फेरि पत्ता साफ हुन्छन्, फेरि यिनीहरूले सडकमा हिँड्न सक्दैन। यी नेताहरूलाई त धेरै अनुभव छ, हिँड्न सक्लान्, तर यी चाहिँ फेरि त्यही पुरानै उसमा रवैयामा चल्न थाल्यो भने यिनीहरूको त हैसियतै हुँदैन फेरि।
अब सरले भन्नुभयो जुन भ्रष्टाचार गरेको सम्पत्तिहरू यो राष्ट्रियकरण गर्नु पर्यो भनेर भन्दै गर्दा आम अहिले जनताको भनाइ नै यही नै छ क्या, यो चाहिँ भ्रष्टाचार गरेको सम्पत्तिहरू चाहिँ राष्ट्रियकरण गरेर चाहिँ यही पैसाले यो भत्केका संरचनाहरूलाई निर्माण पुनः गरौँ न, त्यही पैसाले पुग्छ, हामी दुनियाँदारी सोच्नै पर्दैन।
हो, पर्याप्त त्यो त्यति मात्रै होइन, यो त देश चलाउनै पुग्छ यिनीहरूको यो भ्रष्टाचार गरेको सम्पत्तिलाई। अहिले हामीले कति कर्मचारीहरू अहिले ब्ल्याकलिस्टमा भएका छन्, खरबौँ खरब पैसा विद्युतमा भएको पैसाहरू हेर्नुहोस्, त्यत्रो अहिले निकाल्छु भने अहिले चाहिँ अहिले जुन मन्त्री हुनुभयो हाम्रो कुलमान घिसिङ, उहाँले चाहिँ नि त्यो आफू चाहिँ उसमा हुँदाखेरि निकाल्नु लागेको मन्त्रीले नदिएका पैसाहरू छन्, ती पैसाहरूदेखि लिएर अहिले चाहिँ बैङ्कमा तिर्नुपर्ने, कर उठाउनु पर्ने, अरू यिनीहरूका भ्रष्टाचार गरेका पैसाहरू सब ल्याइयो भनेदेखि तपाईँको किन नहुनु? यो निर्माण मात्रै होइन, यो 10 वर्ष देश चलाउनु पुग्छ। यहाँ कहीँ छैन पैसा, यिनीहरूसँगै छ। कुरो बुझ्नु भएन। यो भ्रष्टाचार निर्वाचन गर्ने बेलामा सबैलाई खुवाएर एक दिनमा पैसा सिद्धिँदैन यिनीहरूको।
तर गर्ने कि नगर्ने चुनाव नै गर्न सक्ने कि नसक्ने भन्ने
हो, यो सरकारले त्यो गर्ने हिम्मत गर्नु पर्यो, मुटु दह्रो बनाउनु पर्यो, बोलेर स्ट्याटस लेखेर मात्रै होइन, त्यो काम गरेर देखाउनु पर्यो। बालेन शाहले पनि आफ्नो उसलाई पठाउनु भएको छ अर्थमन्त्री, त्यो उहाँले त्यो गरेर देखाउनु पर्छ। भोलि होइन भने उनको पनि पत्ता छ होइन, गृहमन्त्री हो, उहाँले चाहिँ त्यो गरेर देखाउनु पर्ने हुन्छ।
प्रधानमन्त्री के अरे गृहमन्त्री कानुन मन्त्री
कानुन मन्त्री, गृहमन्त्री सबै उहाँहरूले चाहिँ यो कामहरू अहिले जति मन्त्री, अर्थमन्त्रीको पनि त्यस्तै छ।
यो तपाईँको
अर्थमन्त्री त राम्रो मान्छे हुनुहुन्छ, उहाँले पनि निकै राम्रो काम गरिरहेको हुनाले रुचाएका व्यक्तिहरू गएका, ऊ जानुपर्छ जानुपर्छ भनेका गएका छन्।
जनताले रुचाइएकै व्यक्ति हो अहिले छन्।
त्यो हुनाले उहाँहरूले मलाई आशा छ गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
तर बालेन शाहलाई जनताले बालेन आऊ प्रधानमन्त्री बनिदेऊ भन्दा उनी पछाडि हटे र उनीले चाहिँ कानुनी सल्लाहकारलाई कानुन मन्त्री तथा गृहमन्त्री बनाउनुको कारण चाहिँ के रहेछ यहाँभित्रको रहस्य चाहिँ?
होइन, यस्तो छ क्या, उहाँलाई यो टेम्पोररी, मैले अघि नै यो तपाईँहरूलाई भने, यो 6 महिनाको लागि प्रधानमन्त्री बनेर आफूले चाहिँ नि फेरि यो काम गर्न सकिएन, यिनीहरूले यो फेल गराइदिए भनेदेखि आफू आफ्नो पपुलारिटी घट्छ। भोलि उहाँको ठुलो एम छ, धेरै चलाउने एम छ, त्यस कारणले ऊ आफू विवादमा पर्न खोजेनन्। अर्को कुरो के छ भने उनलाई अहिले चाहिँ यहाँ काठमाडौँ महानगरपालिकाको मेयर भइरहेको मान्छे त्यहाँबाट राजीनामा राजीनामा दिएर यता आउँदाखेरि यताको पनि खुस्किने, उताको पनि भत्किने भयो भने उता यो त 6 महिनामा सकिन्छ, यो त अझै 1.5 वर्ष बाँकी छ नि। त्यस पछाडि उसले माहौल बनाउनु छ, आफ्नो मान्छे यतातिर पठाइदियो भने उसले चाहिँ गृहमन्त्री आफ्नो बनाएपछि त चुनावी माहौल बनाउला, अरू केस गर्ला, आफ्नो इच्छा पुरा गर्ला। जस्तो चाहिँ केपी ओलीले चाहिँ आफ्नो उसले बालेन् शाहको चाहिँ ऊ नगरिदिएर आफ्नो चाहिँ त्यो के अरे अब त्यो अधिकृतलाई पनि चेन्ज गर्न सहित नमान्दाखेरि अहिले यो अवस्था आयो नि त। अब उसले चाहिँ उसको गृहमन्त्रीले उसले भनेको जस्तो काम गर्न पाइएला।
बालेन शाह पनि एउटा भ्रष्टाचारी विरोधी हुन्,
तपाईँको चाहिँ सुकुम्बासीलाई चाहिँ हटाउनु पऱ्यो, एउटा सडक सफा गर्नु पऱ्यो, राम्रो गर्नु पऱ्यो, कुनै काम गर्न उसलाई साथ नदिएको अवस्था थियो नि त। अब उसको गृहमन्त्री भएपछि त सम्पूर्ण काम गर्न सक्ला नि त, उसले त्यो माहौल क्रिएट गर्ला। त्यसको लागि हो ऊ जान खोजेको, ऊ आफैले गर्नुभन्दा त्यो राम्रो काम हो उसले गर्न खोजेको, उसको सोच राम्रो होला, उसका बुद्धिजीवी बास त्यो त त्यो गर्ने नै भइगयो।
बालेन शाहले युज गरिरहेछन् उनलाई चाहिँ,
यो बालेन् शाहले नै युज गरिरहेका छन् अहिलेका युवाहरूलाई पनि।
ओम प्रकाश अर्याललाई चाहिँ युज गरिरहेछन्, उसलाई चाहिँ काम गर्न सहज होस् भनेर होइन।
बालेन् शाहले तपाईँको चाहिँ बस हो, त्यो आफ्नो सहजताको लागि हो। तर त्यो आफ्नो सहजताको लागि मात्रै गर्नु भएन, राष्ट्रियताको नेपाली जनताको सहजताको लागि काम गर्नु पर्यो। उहाँले पनि फेरि बालेनको लागि पक्षमा मात्रै गर्नुभयो भने जनताहरू चाहिँ रुष्ट होलान् र फेरि उहाँलाई आघात पर्ला यो कामले, उहाँले पनि त्यो सोच्नुपर्ने हुन्छ।
अब यो अहिलेका यी एमाले काङ्ग्रेस माओवादीका केही व्यक्तिहरूले चाहिँ के भनेका छन् भने संसद विघटन गर्नु हुन्थेन, कानुन मिचेरै यसरी अगाडि बढिरहेको छ यो अन्तरिम सरकार चाहिँ। अब चाहिँ हामी यो जेएनजीको दोस्रो रूप लिएर हामी सडकमा ओर्लिन्छौँ भनेर भनेको फेरि त्यतातिर पनि डर छ क्या सर।
यो होइन, यो यिनीहरूले त्यो मैले भन्दैछु, यिनीहरूले त्यो काम गरे भने नियमअनुसारको, ऐन अनुसारको, संविधान अनुसारको काम आन्दोलन भएको हो।
फेरि अहिलेको सरकारलाई
नियमअनुसारको यिनीहरूले भ्रष्टाचार गरे हो, संविधान अनुसारको भ्रष्टाचार गरे हो, यो के अनुसार गरे त? त्यस कारणले यो नियमका, ऐनका, संविधानका कुरा गर्ने भयो भने अस्तिको आन्दोलन पनि भएको होइन, जनता पनि मारेको होइन, यो सरकार भागेको पनि होइन, संविधान अनुसार भागे हो सरकार होइन। त्यस कारणले यो परिस्थिति अनुसारको, माहौल अनुसारको जनता त्यहाँ नेताहरूले, देश चलाउने राजनीतिज्ञहरूले बनाउने नियम कानुन ऐन विधिहरू ती पछि बनाउन पनि मिल्छ, संशोधन गर्न पनि मिल्छ, सबै गर्न मिल्छ। हामीले नि राज्य चलाउँदाखेरि त्यही गर्ने हो। त्यस कारणले आफूले अहिले जुन समय छ त्यही समय अनुसारको, त्यो बेला अनुसारको काम गरिन्छ, त्यही अनुसारको नियम कानुन बनाइन्छ, त्यही अनुसारको हुन्छ। यसो यो छैन त्यो छैन भनेर अब यिनीहरूले मुद्दा त हाल्छन्, यो छ त्यो छ भनेर हाल्छन्, यिनीहरूकै मान्छे होलान् सर्वोच्चमा, अदालतमा त्यो फैसला गर्लान्। तर खबरदार, त्यो फैसला यो यही वितृष्णा भएर हो यस्तो यो अदालतमा पनि यसै गरी अब सर्वोच्च अदालतमा, उच्च अदालतमा यो अधिवक्ताहरू के अरे अधिवक्ता भन आज के अरे न्यायाधीशहरू नियुक्ति गर्दाखेरि यो पार्टीको सिफारिसबाट होइन, अब चाहिँ नि तपाईँको चाहिँ नि लोकसेवा आयोगबाट जसरी जिल्ला अदालतमा नियुक्ति हुन्छ त्यसै गरी गर्नुपर्छ। यी अहिलेकालाई हटाउनुपर्छ भन्ने चाहिँ सबै आयोगहरू सब खारेज गर्नुपर्छ। यी अहिलेको अझै तपाईँको चाहिँ यो प्रदेशको संसदहरू खारेज भएको छैन, तिनीहरूलाई सबैलाई खारेज गर्नुपर्छ। अनि राष्ट्रको ढुकुटी अहिले 6 महिना 1 वर्षको 1.5 वर्षको यत्रो पैसाहरू बाँकी रह्यो भने त यिनीहरूलाई तलब दिने पनि, कर्मचारीको तलब वृद्धि गर्न पनि पुग्छ। यो अहिलेको अर्थमन्त्रीले तलब वृद्धि गर्दा आए पनि केही फरक पर्दैन।
अब सर अन्त्यमा जाँदा जाँदै पूर्व न्यायाधीश अथवा अहिलेको सम्माननीय प्रधानमन्त्री बालेन् शाहलाई राजनीतिक प्रतिशोध गरियो, बालेन् शाहलाई चाहिँ फसाउने नियतले चाहिँ अहिले हिरासतमा राखिएको छ भन्ने उहाँ एउटा खम्बा नै बनेर उभिनु भएको थियो। अहिले त्यही ठाउँमा उहाँ हुनुहुन्छ, अहिले प्रधानमन्त्री नै सुशीला कार्की हुनुहुन्छ। अब बालेन् शाहको अब के होला त, अब कसरी अथवा उनले न्याय पाउने नपाउने, अथवा तपाईँको रवि लामिछाने, अथवा तपाईँको नजरमा चाहिँ दोषी निर्दोष के देख्नुहुन्छ?
बालेन् शाह भने रविको भने हो, रविको भन्नु होला तपाईँले। होइन, म त्यो अहिलेसम्म अदालतले गरेको काममा हामीले त्यस्तो दोष निर्दोष देखाउन मिल्दैन। उनी दोषी भएदेखि चाहिँ नि कानुनी कारबाहीमा भोग्नुपर्ने हुन्छ, निर्दोष भएदेखि चाहिँ उहाँलाई छुटाउनु पर्ने हुन्छ। त्यो चाहिँ न्याय अब न्यायोचित चाहिँ अदालतले फेरि फैसला गर्ला। पूर्व प्रधान न्यायाधीश अहिलेको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ ऊ निर्दोष व्यक्ति हो भनिरहनु भएको छ। अब उहाँले चाहिँ चाँडै चाहिँ त्यसलाई छानबिन गराएर निकालिदिनुहुन्छ होला अथवा चाहिँ दोषी भए उ गर्नुहुन्छ होला। तर कसैलाई पनि पक्षपात गर्नुहुन्न, कुनै पनि दोष उसकामा होला, सानोतिनो दोष, यीभन्दा दोषी अरू छन् भने यो अरूलाई पनि त्यही अनुसारको कारबाही गर्नुपर्छ। यो एकैछिनमा थुनेर अहिले सुशीला कार्कीले के गर्नुपर्छ भने हिजो बाले के अरे रवि लामिछाने जस्तै एउटै केसका व्यक्तिहरूलाई कसैलाई एकै दिनमा चाहिँ 10 लाख धरौटी तिरेर चाहिँ छोडाइएको छ, रवि लामिछानेलाई चाहिँ जेल हालिएको छ भने त्यो 10 लाख तिरेर चाहिँ उ गरेको व्यक्तिलाई अब चाहिँ जेल हाल्नुपर्छ, छानबिन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। यी सबैलाई ल्याएर चाहिँ फेरि कानुनी कठघेरामा चाहिँ यिनले ल्याउँछिन् जस्तो लाग्छ मलाई। ल्याइनन् भने यिनले पनि यो 70-72 वर्षमा चाहिँ प्रधानमन्त्री खाएको बेकार हुनेछ। हामीले चाहिँ फेरि धिक्कार मानेर चाहिँ गर्नुपर्ने हुन्छ। त्यो नहोस्, त्यसको लागि चाहिँ यो अहिलेको सरकार, यी हाम्रा चाहिँ प्रधानमन्त्री सुशीला कार्कीज्यूले यो काम चाहिँ गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। यी हजुरआमा हुन्, यी हजुरआमाले नातिहरूलाई, यी नाति पुस्ताहरूलाई राम्रोसँग चाहिँ पालन पोषण गर्नुहुन्छ, न्याय दिनुहुन्छ भन्ने मलाई लाग्छ।
हस् सर, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धन्यवाद।